हेलो गाइस, नमस्कार, तपाईहरूलाई स्वागत छ। आज मैले फरक किसिमको विषयवस्तुलाई मध्यनजर गर्दै भिडियो लिएर आएको छु। खास गरेर संसारमा विशेष स्वभावका, विलक्षण स्वभावका जीव वा प्राणीहरू पनि छन् र जुन प्राणीहरूका स्वभावहरू सुन्दा हामीलाई अचम्म लाग्छ। यस्ता विशेष स्वभावका प्राणीहरूसँग सम्बन्धित विषयवस्तुलाई समेटेर भिडियो तपाईहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। तपाईलाई विषयवस्तु राम्रो लाग्छ भने कृपया लाइक गर्न नबिर्सिनुहोला र विषयवस्तुसँग सम्बन्धित तपाईलाई कुनै प्रश्न छ भने कृपया कमेन्टमा आफ्नो सुझाव राख्ने प्रयास गर्नुहोला। मित्रहरू, लागौँ विषयवस्तुतिर। विषयवस्तुलाई मैले सर्टकट रूपमा एउटा प्रश्नात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु र पहिलो छ उभिएर निदाउने जनावर अथवा उभिएर निदाउने जनावर कुन चाहिँ हो त? ल हेर्नुहोस् त, यस्तो जनावर जो उभिएर पनि निदाउने गर्दो रहेछ। यसको तपाईहरूले पनि कति आफूले मिलाउन सक्छौँ यो अनुमान गर्न सक्नुहुन्छ र यसलाई उल्लेख गर्नुहोला। उभिएर निदाउने जनावर घोडा हो। घोडा उभिएर निदाउने गर्दछ। त्यस्तै अर्को छ यहाँ खाना खाएपछि रुने प्राणी अथवा खाना खाएपछि रुने प्राणी। यस्तो स्वभाव छ कि खाना उसले खायो भने ऊ रुन्छ अथवा आहार ग्रहण गरिसकेपछि रुने प्राणी। यसको सही उत्तर हो गोही। गोहीले खाना खाइसकेपछि पचाउनुको लागि रुने काम गर्छ। अर्को छ छुँदा पुच्छर खसाल्ने प्राणी। यो हामीलाई हाम्रो थाहा भएकै कुरा हो, धेरैलाई थाहा छ। हाम्रो घरतिर यो धेरै मात्रामा पाइन्छ। पुच्छर हामीले छुयो भने अथवा त्यो प्राणीलाई छुयो भने त्यसले हामीले पुच्छर छुयो भने त्यो पुच्छरलाई त्यहीँ छोडिदिन्छ, खसालिदिन्छ। यसको सही उत्तर हो माउसुली। माउसुलीले छोयो भने पुच्छर खसाल्छ। त्यस्तै स्तनधारी पन्छी अथवा दुध चुसाउने पन्छी कुन हो? स्तनधारी पन्छी कुन हो? हामीलाई धेरैलाई थाहा होला यो। यसको सही उत्तर चमेरो हो। चमेरो स्तनधारी पन्छी हो। त्यस्तै तीनवटा मुटु भएको जीव। हामी मानिस कहाँ हामी अहिलेसम्म सुन्ने गरेका छौँ कि मुटु त एउटा हुन्छ भनेर, तर यहाँ तीन तीनवटा मुटु भएका जीव पनि संसारमा छन्। यस्ता प्राणीहरू पनि छन्। तीनवटा मुटु भएको जीव, यस्तो स्वभाव भएको जीव के होला? यसको यो तीनवटा मुटु भएको जीव अक्टोपस हो। अक्टोपसको तीनवटा मुटु हुन्छ। त्यस्तै अर्को छ कहिले पनि आँखा नचिम्लिने प्राणी, आँखा कहिले पनि बन्द नगर्ने। ल हेर्नुहोस् त, कस्तो चाहिँ विशेष स्वभाव, एउटा विलक्षण स्वभाव, स्वाभाविक टाइपको स्वभाव देखिन्छ यहाँ। यसको सही उत्तर हो माछा। माछाले कहिले पनि आँखा चिम्लिँदैन। त्यस्तै गरेर टाउको नभएको तर पेटमा दाँत भएको प्राणी, टाउको छैन तर पेटमा दाँतहरू छन्, यस्तो प्राणी पनि, यस्तो स्वभावका प्राणीहरू पनि छन्। यस्तो प्राणी हामी धेरै देखेका हुन सक्छौँ। यस्तो प्राणी भनेको गङ्गटो हो। गङ्गटोको टाउको हुँदैन र पेटमा दाँतहरू हुन्छ। त्यस्तै अर्को छ रिसाउँदा रातो पसिना निकाल्ने प्राणी। रिसाउँदाखेरि रातो पसिना निकाल्ने जनावर भनौँ, अब प्राणी भनौँ। अब यो पनि एक किसिमको विशेष स्वभाव नै हो, रिसाउँदाखेरि रातो पसिना निस्कने, अघि पछि ननिस्कन सक्ने। यो प्राणी भनेको गैँडा हो। गैँडा रिसाउँदा रातो पसिना निकाल्दछ। त्यस्तै मानिसको जस्तै हाँस्न सक्ने प्राणी, जस्तै हामी मानिस हाँस्छौँ हा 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 गरेर, यसरी मानिस जस्तै हाँस्न सक्ने प्राणी, कस्तो चाहिँ विलक्षण स्वभाव हेर्नुहोस् न।
हाइनाले मानिस जस्तै हाँस्न सक्छ, त्यसैले हाइना मानिस जस्तै हाँस्न सक्ने प्राणी हो। खुट्टामा कान भएको जीव, ल सुन्नु हेर्नुहोस्, संसारमा कस्ता अजीब स्वभावका प्राणीहरू पनि छन्, जीवहरू पनि छन्, जसको खुट्टामा कान भएको जीव पुतली हो, ए झ्याउकुरी, सरी, झ्याउकिरीको खुट्टामा कान हुन्छ र त्यसले खुट्टाबाट सुन्ने काम गर्छ। त्यस्तै अर्को छ, आधा समय किरा र आधा समय वनस्पति देखिने। आधा समय किरा अथवा जीव जस्तो देखिने, आधा समय वनस्पति देखिने। यो त प्राय हामीले सुनेकै होला। यो भनेको एर्सा गुम्बा हो। एर्सा गुम्बाको नाम नि एर्सा प्लस गुम्बा, किरा र वनस्पति भन्ने अर्थ लाग्छ। सेतो रगत भएको जीव वा प्राणी। अब हामीले प्राय देख्ने गरेका छौँ प्राणीहरूमा रगत रातो नै हुन्छ, तर यहाँ सेतो रगत भएका जीव र प्राणीहरू पनि छन्। सेतो रगत भएको जीव र प्राणी साङ्लो हो। साङ्लोको सेतो रगत हुन्छ। जिब्रोबाट पसिना निकाल्ने जीव वा प्राणी। हाम्रो त शरीरबाट पसिना निस्किन्छ, तर यस्तो प्राणी जसले जिब्रोबाट पसिना निकाल्छ, जिब्रोबाट पसिना निकाल्ने विशेष स्वभाव भएको प्राणी। जिब्रोबाट पसिना निकाल्ने प्राणी कुकुर हो। त्यसरी कुकुरले सधैँ जिब्रो बाहिर निकालिरहेको हुन्छ। टाउकोमा गर्भधारण गर्ने प्राणी, ल हेर्नुहोस् अचम्मको कुरा छ, यस्तो विशेष प्राणी जसले टाउकोमा गर्भधारण गर्छ। यसलाई हुन त हामीले पनि देखिरह होला, हाम्रै घरमा पनि भेटिन सक्छन्। उडुसले टाउकोमा गर्भधारण गर्छ, त्यसैले उडुसलाई टाउकोमा गर्भधारण गर्ने प्राणीको रूपमा हेर्ने गरिन्छ। कहिले पनि आँसु नझार्ने प्राणी। संसारमा धेरै जीवहरू छन्, धेरै प्राणीहरू छन्, तीमध्ये पत्ता लागे अनुसार कहिले पनि आँसु नझार्ने प्राणी चिम्पान्जी। चिम्पान्जीले कहिले पनि आँसु झार्दैन। भाले र पोथी दुवै अङ्ग भएको प्राणी। एउटै प्राणीमा भाले र पोथी दुईटै अङ्ग भएको, ल हेर्नुहोस् कस्तो विशेष विलक्षण स्वभाव। गणेउलामा भाले र पोथी दुवै अङ्ग भएको प्राणी हो वा हुन्छ। त्यस्तै सबैभन्दा धेरै आँखा भएको जीव, शरीरभरि आँखै आँखा अथवा अरू प्राणीभन्दा बढी आँखा भएको जीव। अब यो त हाम्रो बारीतिरै हाम्रो घरतिर हामी देखिरहेको हुन्छौँ पुतली, पुतलीको सबैभन्दा बढी आँखा हुन्छ। टाउको काटिँदा पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव वा प्राणी। टाउको काटिँदा पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव र प्राणी साङ्लो। साङ्लोको टाउको काटिँदा पनि यो धेरै दिनसम्म बाँच्न सक्छ। त्यस्तै काँचुली फेर्ने माछा। अब हामीले त देखिरहेको छौँ सर्पले काँचुली फेर्छ, तर सर्प जस्तै गरेर माछाले पनि काँसुली फेर्छ भन्दा अचम्म लाग्ने विषयवस्तु हो। हो, माछाले पनि सर्प जस्तै काँसुली फेर्छ। डल्फिन माछाले सर्प जस्तै काँसुली फेर्ने काम गर्छ। आवाज खुट्टाबाट सुन्न सक्ने प्राणी अथवा आफ्नो खुट्टाबाट आवाज सुन्न सक्ने प्राणी, यस्तो विलक्षण स्वभाव, एउटा विशेष स्वभाव भएका प्राणीहरू पनि छन्। आफ्नो खुट्टाबाट आवाज सुन्न सक्ने प्राणी हात्ती हो। हात्तीले आफ्नो खुट्टाबाट आवाज सुन्न सक्छ। थाहा नपाउने लाटो प्राणी अथवा लाटो प्राणी भनेर खास गरेर जिराफलाई चिन्ने गरिन्छ। सबैभन्दा धेरै बाँच्ने प्राणी, संसारमा सबैभन्दा धेरै बढी बाँच्ने जीव अथवा प्राणी, हामीलाई यो धेरैलाई थाहा होला। कछुवा संसारमा सबैभन्दा धेरै बाँच्ने जीव वा प्राणी हो। खुट्टामा जिब्रो भएको प्राणी, ल हेर्नुहोस्, अचम्म, सुन्दै अचम्म लाग्ने विशेषता यी जीवहरूमा, यी प्राणीहरूमा छन्। खुट्टामा जिब्रो भएको प्राणी पुतली, पुतलीको खुट्टामा जिब्रो हुन्छ। मित्रहरू, यी यस्तै खालका विषयवस्तुहरूसँग सम्बन्धित भिडियो लिएर आउने नै छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया भिडियो राम्रो लागेमा लाइक, सेयर गर्नुहोला र ज्ञान बाँड्ने कार्यमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा गर्दछु। भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यदि तपाईँलाई कुनै गुनासा जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला। नमस्कार, धन्यवाद।